भक्तपुरको देकोचामा सानैदेखि सारङ्गीसँग खेल्दै आएका नवराज नेपाली अहिले उनी सारङ्गी बजाउने भन्दा पनि बढी बनाउनमा व्यस्त हुन्छन्। लकडाउनको समयदेखि आफ्नै घरमा दिनभरि सारङ्गी बनाएर बसिरहेका छन् उनी। उनको गाउँ भने पनि घर भने पनि यही नै हो। सारङ्गी रेट्दै रेट्दै बुबाको पछि पछि भक्तपुरको चोक चोक हिँडेको उनी अहिले पनि सम्झन्छन्। त्यसै बेला हो उनले आफ्नो बुबाले बजाएको जस्तै सारङ्गी बजाउन मन गरेको। तर अहिलेसम्म पनि आफ्नो बुबाले जस्तै राम्रो बजाउन सक्ने भएको छैनन् भन्ने गर्छन् उनी। बुबाको मृत्यु पश्चात उनले सारङ्गी बजाउन पनि छोडिदिए। कहिलेकाहीँ आफूले बनाएको सारङ्गीको आवाज ठिक छ कि छैन भनेर जाँच्न बाहेक अरू बेला उनी खासै खुलेर सारङ्गी बजाउँदैनन्। उनी पनि गाइने नै हो, तर नागरिकता बनाएदेखि उनले आफ्नो नामको पछाडि नेपाली लेख्ने गर्छन्। गाइने, गन्धर्व, गान्धारी, गायक जे भने पनि हाम्रो जात एउटै हो भन्ने गर्छन् उनी। नवराजले सानोमा त्यस्तो केही इच्छा राखेनन्, बरु अहिले चाहिँ उनको इच्छा छ सारङ्गीको बजार विस्तार गर्नु, सारङ्गी र गाइनेहरूलाई लोप हुनबाट बचाउनु। उनी अर्डर अनुसार सबै सारङ्गी घरमै बनाउँछन् अनि घरबाटै बेच्ने गर्छन्। उनलाई पसल राख्न मन नभएको पनि होइन, तर व्यापार निरन्तर हुँदैन कि भन्ने डर पालेर राखेका छन्। महिनाको 20वटा जति सारङ्गी बेच्न चाहन्छन् उनी, तर अहिले 2-3 महिनामा जम्मा 10वटा जति मात्र बेचिरहेका हुन्छन्। उनले प्रति सारङ्गी जम्मा 12देखि 15 हजारसम्ममा बिक्री गर्ने रहेछन्। गाइनेहरूले आफ्नो लागि आफै सारङ्गी बनाउने गर्छन्। उनलाई अहिले निरन्तर सारङ्गी बनाउने आफू मात्रै हो कि जस्तो लाग्ने गर्छ। लकडाउनभन्दा अगाडिसम्म नवराजले पनि खासै निरन्तर सारङ्गी बनाउने काम गरेका थिएनन्, तर आफू यसमै व्यस्त हुन थालेपछि बिक्री वितरण पनि राम्रो हुन थालेको हो कि भन्ने जस्तो लागेको छ उनलाई। अहिले सारङ्गी बजारीकरण सँगसँगै अन्तर्राष्ट्रिय स्तरमा समेत यसको महत्त्व बढ्दै गएको छ। यसमा पनि उनी खुसी भएका छन्। अहिले सारङ्गीमा फरक फरक बुट्टा हाल्ने प्रचलन बढिरहेको छ, तर नवराजले बुट्टा भरेको सारङ्गी भने बनाएका छैनन्। उनलाई डिजाइन भन्दा पनि सारङ्गीको आवाज राम्रो हुनुपर्छ भन्ने लाग्छ। उनले बनाएका सारङ्गीको आवाजमा अहिलेसम्म गुनासो नआएको उनले बताएका छन्। काठ अनुसार पनि सारङ्गीमा आउने आवाजमा फरक पर्छ रे। उनका अनुसार सबैभन्दा राम्रो सारङ्गी भनेको साजको काठको हो। उनी आफैले पनि त्यसकै मात्र बनाउने गर्छन्। सारङ्गी बनाउन निकै गाह्रो छ भन्छन् उनी। सारङ्गी सम्हाल्न सकेन भने फुटिहाल्छ रे। त्यसैले यसलाई एकदमै जतन गरेर बनाउनु पर्ने हुन्छ। अलि कति फुट्यो भने पनि काम नलाग्ने हुन्छ रे। चर्केको सामान देखेपछि ग्राहकहरूले मुख बिगार्ने एतातिर अनि हावा र घामले पनि चर्केर फुटिहालिदिने एकातिर। चर्किने बित्तिकै आवाज पनि थर्केर आउने हुन्छ अनि आवाज पनि खुल्न सक्दैन रे। सारङ्गीको आकारले पनि आवाजमा फरक पार्छ। त्यस्तै सारङ्गीमा तार कसरी राखेको छ भन्नेले पनि फरक पार्ने उनको भनाइ छ। अलिकति मिलेन भने आवाज अर्कै आइहाल्छ रे। भूकम्पको समयमा उनको काम ठ्याप्पै रोकियो। जति सामान बनाएका थिए त्यति नै सामान बेचेर बस्नु पर्यो। नयाँ माग नै आएन। अनि त्यसपछि भने उनले जे जे काम पाए त्यही त्यही गरे। उनले गाइडको काम गरे, फलामको काम गरे, फर्निचरको काम गरे, रङ लगाउने काम गरे र घर बनाउने काम पनि गरे। सिप भनेको चाहिँ सबै सिकिराख्नु पर्ने रहेछ भन्छन् उनी। कहिले कुन काम लाग्छ, कहिले कुन काम लाग्छ थाहै हुँदैन। लकडाउनको समयमा पनि त्यति काम भएन उनको। भर्खरै भर्खरै बिस्तारै काम हुँदै थियो, त्यतिखेर लकडाउन भयो। त्यसपछि सम्पूर्ण काम फेरि रोकिहाल्यो। त्यही भएर उनले त्यस समयमा जति पनि काम जाने सबै काम गरिरहे। अहिले नवराजको उमेरले 43 वसन्त पार गरिसके।
तर पनि उनले विवाह भने गरेका छैनन्। कहिले के नमिल्या, कहिले के नमिल्या भन्ने गर्छन् उनी। अहिले उनी आमा र बहिनीसँगै बस्छन्। कहिलेकाहीँ धेरै काम हुँदा उनलाई आमाले पनि काममा सहयोग गर्छिन्।